नेपालकै सबैभन्दा ठूलो फिक्स ब्रोडब्यान्ड इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिंकले विभिन्न शीर्षकमा कर छली गरेको पाइएको छ। यसअघि शुल्क तथा रोयल्टी छली गरेको ठहर भएकोमा त्यहीसँग जोडिएको आम्दानीमा पनि कर छली गरेको पाइएको हो। आर्थिक ऐनले गरेको व्यवस्था विपरीत शुल्क र रोयल्टी तिर्न अटेरी गर्दा 1.75 अर्ब तिरेको वर्ल्डलिंकले सोही शीर्षकमा बुझाउनु पर्ने कर नबुझाएको पाइएको हो। राजस्व अनुसन्धान विभागले लामो समयको अध्ययनपछि वर्ल्डलिंकले 3 अर्बभन्दा बढी कर छली गरेको रिपोर्ट तयार पारेको छ। आर्थिक ऐनले कुनै पनि इन्टरनेट सेवामा लाग्ने मर्मत सम्भार शुल्कको 50% रकममा दूरसञ्चार शुल्क नलाग्ने व्यवस्था गरिदिएको छ। यही व्यवस्थालाई समातेर यो रकममा रोयल्टी र शुल्क पनि नलाग्ने दाबी गरेको वर्ल्डलिंकले 50% भन्दा बढी रकममा शुल्क उन्मुक्ति लिएको पाइएको छ। त्यस्तै यो रकमसँगै वर्ल्डलिंकले आयकर तथा भ्याट पनि न्यून बुझाएको पाइएको छ। यसअघि आन्तरिक राजस्व विभागले प्रारम्भिक विश्लेषणबाट कैफियत देखिएपछि यसको अनुसन्धान अघि बढेको थियो। ग्रामीण दूरसञ्चार शुल्क र रोयल्टी तिर्नै पर्ने सर्वोच्चले फैसला गरेपछि नेपाल दूरसञ्चार प्राधिकरणले यो आम्दानी तथा लेखासँग जोडिएको करको विषयमा अनुसन्धान अघि बढाउन सम्बन्धित निकायमा पत्रचार गरेको थियो। त्यसपछि अघि बढेको अनुसन्धानबाट विभागले कर तथा जरिवाना गरी 7 अर्ब रुपैयाँ करछली गरेको निष्कर्ष निकालेको छ। 3 अर्ब रुपैयाँ भन्दा बढीको करछलीलाई बिगो कायम गर्दै त्यति नै जरिवाना माग हुँदा 7 अर्बको मुद्दा लैजाने तयारी भइरहेको छ। जिल्ला सरकारी वकिलको कार्यालय ललितपुर स्रोतका अनुसार मुद्दा दर्ताका लागि विभागबाट भएको अध्ययन अनुसार महान्यायाधिवक्ता कार्यालयको रायपछि करछली अभियोगमा मुद्दा दर्ता हुनेछ। दूरसञ्चार ऐनमा कुनै पनि सेवा प्रदायक कम्पनीले वर्षभर गर्ने आम्दानीबाट 4% रोयल्टी र 2% ग्रामीण दूरसञ्चार कोषमा जम्मा गर्नुपर्ने व्यवस्था रहेको छ। यसरी तिर्दा आयको वर्गीकरण पनि नियमावलीमा गरिएको छ। सेवा कर, मूल्य अभिवृद्धि कर र आयात कर बाहेकको रकमलाई कुल आय मान्ने र त्यही आयमा 4 र 2% तिर्नुपर्ने व्यवस्था छ। यही व्यवस्थामा इन्टरनेट सेवा प्रदायक कम्पनीले मर्मत सम्भार शुल्क भनेर उपभोक्ताबाट मासिक रूपमै लिन्छन्। उपभोक्ताले तिर्ने बिलमा यसको छुट्टै शीर्षक हुन्छ। कम्पनी हेरेर औसतमा कुल आम्दानीमा यस्तो शुल्क 40% हुन्छ। कुनै कम्पनीले 100 रुपैयाँ आम्दानी गर्दा 40 रुपैयाँ यस्तो शुल्कबाट गर्छन्। वर्ल्डलिंकले यस्तो आम्दानी देखाउँदा रोयल्टी मात्र होइन, सेवा शुल्क पनि छलेको थियो। आयकर र भ्याट पनि यसबाट थप असुल हुनै पर्ने प्राधिकरणका वर्तमान अध्यक्ष भूपेन्द्र भण्डारीले प्रारम्भिक रूपमा विश्लेषण गरेका थिए। तत्कालीन सञ्चार मन्त्रीको सल्लाहकार हुँदै भण्डारीले यो विषयमा पनि मन्त्री मार्फत अनुसन्धान अघि बढाएका थिए। वर्ल्डलिंकको वैदेशिक मुद्रा अपचलन तथा कर छलीको अर्को विषयमा पनि अहिले पनि अनुसन्धान जारी रहेको छ। यद्यपि यो विषयमा अरू देशको पनि सहयोग चाहिनेमा नेपाल सरकारले सम्झौता नगरेकाले तीव्रता पाएको छैन।